विद्यार्थी भाइ बहिनीहरूलाई कक्षामा स्वागत छ। अब हामी पाठ 12 को माइकल फराडे शीर्षकको चाहिँ जीवनी पाठमा प्रवेश गरेका छौँ। यहाँ हामीले विद्युतका पिता भनेर चिनिने माइकल फराडेको चाहिँ अब जीवनी अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरू आउनुहोस्, जीवनीलाई हामी सुरु गरौँ। संसारमा कैयौँ मानिसहरू जन्मन्छन् र मर्छन्, तीमध्ये पनि मानव सभ्यतालाई नयाँ युगतर्फ डोर्याउने केही व्यक्तिहरू मात्र आफ्ना महान कर्मका फलले संसारमा अमर हुन्छन्। वास्तवमा यो संसारमा धेरै मानिसहरूको जन्म हुन्छ, मृत्यु हुन्छ, यो शाश्वत सत्य हो। यो मानव सभ्यताको चाहिँ एउटा उचाइ हो। तर यो मानव सभ्यतालाई पनि एउटा युगतर्फ डोर्याउने आफ्ना महान कर्मले, आफ्ना बलिदानले, आफ्ना योगदानहरूले संसारमा अमर हुने व्यक्तिहरू केही सीमित मात्र रहेका छन्। हो त्यस्तै मानव सभ्यताको इतिहासमा वैज्ञानिक आविष्कारद्वारा चाहिँ चिरकालसम्म जीवन्त रहने एउटा दृष्टान्त पात्र, एउटा उदाहरण चाहिँ वैज्ञानिक माइकल फराडे हुन्। घाँस, बाँस र कपासको अभावमा पिरोलिएको परिवारमा जन्मेका फराडे गरिबी र अभावमा हुर्कँदै गए। वास्तवमा गरिब परिवारमा जन्मेका, खान लाउनको अभाव भएका, आधारभूत आवश्यकता पुरा गर्न नसकेको परिवारमा जन्मेका फराडे गरिबी र अभावमा नै बाँचेका थिए। तर भौतिक विज्ञान, रसायन विज्ञानका क्षेत्रमा अविस्मरणीय योगदान दिएका फराडेका सिद्धान्त र आविष्कारबाट आधुनिक जगत कृतकृत्य छ, अर्थात् धन्य भएको छ। विज्ञानका क्षेत्रमा नयाँ नयाँ सिद्धान्त प्रतिपादन गर्नुका साथै उनले नयाँ नयाँ वस्तुको समेत आविष्कार गरी आधुनिक जगतलाई आलोकित प्रकाशमान बनाएका छन्। आधुनिक जगतलाई चाहिँ उनले प्रकाशित बनाएका छन्। उनका वैज्ञानिक योगदानका अंशहरूको परिणामस्वरूप आज हामीले ल्यापटप र मोबाइल जस्ता विद्युतीय उपकरणहरू प्रयोग गरिरहेका छौँ। जेनेरेटर र पानी तान्ने मेसिन, मोटरहरू प्रयोग गरिरहेका छौँ। उनकै निरन्तर साधना र आविष्कारले गर्दा आज हाम्रो जीवन सरल र सहज बनेको छ। यसरी फराडेले संसारलाई वैज्ञानिक आविष्कारको नयाँ ज्योति प्रदान गरे। बेलायतको लन्डन स्थित न्यू विङटन भन्ने ठाउँमा सन् 1791 सेप्टेम्बर 22 तारिकका दिन जन्मेका माइकल फराडे बुबाको नाम जेम्स फराडे र आमाको नाम मार्गरेट हसबेल थियो। माइकल फराडेको परिवार गरिब भएकाले माइकल नजन्मदै बेलायतको योर्कसायर भन्ने ठाउँबाट कामको खोजीमा न्यू विङटन आएका थिए उनका परिवार। उनीहरू त्यहीँ फलामको काम गर्ने गर्थे, आरनमा काम गर्थे। आरनमा जति जोतिए पनि बिहान बेलुकाको छाक टार्न, घर चलाउन धौ धौ परेको बेला जेम्स फराडेकी गर्भवती पत्नी बिरामी परेकी थिइन्। पत्नीको उपचार गर्न नपाएर आमा र गर्भे शिशु समेत बचाउन नसकिने भयो भने माइकलका बुबा चिन्तामा डुबेका थिए। यस्तो भयावह गरिबीको समय त्यो थियो। त्यो गरिबीका समयमा जेम्स फराडेका घरमा एउटा चाहिँ शिशुको जन्म भयो। त्यही शिशुको नाम पछि माइकल फराडे राखियो। भोक, रोग र गरिबीले थिलथिलिएको परिवारमा जन्मेका माइकलले जन्मेदेखि नै धेरै कष्टहरू, दुःख पीडाहरू सहनु पर्यो। चरम विपन्नताका कारण कैयौँ महिनासम्म हप्ताको एउटा रोटी मात्र खाएर प्राण धानेका उनी माइकल फराडेका आविष्कारले संसार हल्लाइदियो। उनी नै विश्वविख्यात वैज्ञानिक बने। यसरी विद्यार्थी भाइ बहिनीहरू, हामी यिनै माइकल फराडेको बारेमा अध्ययन गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले पनि विज्ञान लगायतका विषयहरूमा माइकल फराडेको बारेमा चर्चा गरेकै हुनुपर्छ। हो, तिनै विद्युतका पिता, तिनै चाहिँ विभिन्न आविष्कारहरूले संसारलाई योगदान पुर्याएका व्यक्तित्व माइकल फराडेको अब आदिदेखि अन्त्यसम्मका घटनाहरू, उनका जीवनका विविध विषयवस्तुहरू हामी अध्ययन गर्नेछौँ। जेम्स फराडेको परिवार म्यान्चेस्टर स्क्वायरको सानो डेरामा बस्न थालेपछि माइकल फराडेको सङ्घर्षमय सफलताको यात्रा सुरु भयो। सुरुमा उनलाई साधारण विद्यालयमा, स्कुलमा एडमिसन गरियो, भर्ना गरियो। साधारण विद्यालयमा पढे पनि माइकलमा ज्ञानको असाधारण भोक थियो। उनलाई त्यहाँ पढ्ने र लेख्नेदेखि लिएर गणितसम्मका धेरै कुराहरू उनले सिक्ने मौका पाए। बुबाले आरनमा काम गरिरहँदा, फलामको काम गरिरहँदा उनी घोरिएर हेरिराख्थे। उनको त्यो गहिरो हेराइमा ज्ञानको अनन्त रहस्य लुकेको हुन्थ्यो। 13 वर्षका भएपछि गरिबीकै कारण माइकलको औपचारिक पढाइ एक्कासी रोकियो। नाबालक उमेरमा नै उनले काम गर्न सुरु गर्नु पर्यो। उनले एउटा पुस्तक पसलमा किताबको जिल्दा हाल्ने अर्थात् गाता लाउने, भाइ बहिनीहरू, किताबको गाता हाल्ने काम सानै भएकाले 13 वर्षको उमेरमा उनले त्यो काम सुरु गरे। यसरी दिनभरि काम, रातमा पढाइ गर्दै एउटा कलिलो बालकले कठोर सङ्घर्ष गर्नु पर्यो। भनिन्छ राति पढ्दा नै उनमा बिजुली सम्बन्धी जिज्ञासाको बीज अङ्कुरण भएको थियो। त यसरी राति पढ्दाखेरि नै उनलाई बिजुली सम्बन्धी यसरी जिज्ञासाको चाहिँ अङ्कुरण भयो, सुरुवात भयो। उनले फुर्सद निकालेर आफ्नै इच्छा र रुचि बमोजिमका किताबहरू पढ्न थाले।
त्यो जागिरको 7 वर्षसम्म थुप्रै पुस्तकहरू पढेर उनले बुद्धिलाई तीक्ष्ण बनाउँदै लगे। त्यसमध्ये जेन मार्सेटद्वारा लेखिएको रसायन विज्ञानका कुराकानी र विभिन्न पत्र पत्रिकामा छापिएका बिजुली सम्बन्धी लेख पढेपछि उनमा विज्ञानप्रति गहिरो रुचि र छाप उत्पन्न भयो। यसरी विद्यार्थी भाइ बहिनीहरू, माइकल फराडे चाहिँ यसरी विज्ञानतर्फ, आविष्कारतर्फ आकर्षित भए। हवस् त विद्यार्थी भाइ बहिनीहरू, अहिले यति नै। बाँकी जीवनीका अंशहरूको चर्चा हामी अर्को कक्षामा गरौँला। धन्यवाद।